साउदी अरबमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको लागि फेरि पनि मैले एउटा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। योभन्दा पहिला पनि मैले एउटा भिडियो बनाएको थिएँ, पासपोर्टको बारेमा केही जानकारीमूलक भिडियो बनाएको थिएँ र फेरि पनि मैले धेरैजना साथीहरूले कमेन्ट गरिराख्नु भएको थियो, ताबुकतिर घुम्ती शिविर कहिले आउँछ, दमाममा कहिले आउँछ र विभिन्न ठाउँहरूबाट चाहिँ यता कहिले आउँछ भनेर चाहिँ मेरो टिकटकमा कमेन्ट गरिराख्नु भएको थियो। र अहिले फेरि पनि जेद्दा नेपाल एम्बेसीले चाहिँ फेरि घुम्ती शिविर को डेट तोकिसकेको छ। र तपाईँहरू पनि यदि ताबुक भन्ने ठाउँमा हुनुहुन्छ भने एक दिने घुम्ती शिविर आउँदै हुनुहुन्छ त्यहाँनिर। र तपाईँहरूले पनि यदि आफ्नो पासपोर्ट रिन्युअल गर्नु चाहनुहुन्छ र तपाईँको डेट चाहिँ 2027 अप्रिल 17 भन्दा पहिला नै तपाईँको डेट, तपाईँको राहदानीको डेट चाहिँ सक्दैछ भने चाहिँ तपाईँले चाहिँ रिन्युअल गर्न सक्नुहुनेछ। यदि तपाईँको हराएको च्यातिएको छ भने तपाईँले चाहिँ त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ आफ्नो नयाँ पासपोर्ट चाहिँ रिन्युअल गर्न सक्नुहुनेछ। वैशाख यानि 2083 वैशाख 4 गते 2026 अप्रिल 17 तारिक चाहिँ त्यहाँनिर आउँदै हुनुहुन्छ। अनि समय चाहिँ बिहानको 9 बजेदेखि बेलुका 4 बजेसम्मको समय हुनेछ। र यदि तपाईँहरू पनि त्यहाँ ताबुक क्षेत्रमा, ताबुकको नजिक आसपास हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि त्यहाँनिर आएर आफ्नो पासपोर्टहरू चाहिँ बनाउन सक्नुहुनेछ साथीहरू। र समय बिहानको 9 बजेदेखि बेलुकाको 4 बजेसम्म छ भने स्थान चाहिँ तपाईँको ताबुकको नेपाली रेस्टुरेन्ट, गोर्खा रेस्टुरेन्ट अल्मुसिया अल कुदिमा भन्ने ठाउँमा चाहिँ तपाईँहरू चाहिँ त्यहाँनिर गएर तपाईँहरूले चाहिँ आफ्नो फारमहरू भर्न सक्नुहुनेछ। र पासपोर्ट बनाउनको लागि चाहिँ तपाईँको शुल्क 200 रुपियाँ लाग्नेछ। र यदि तपाईँहरूको चाहिँ पासपोर्ट हराएको, च्यातिएको, ड्यामेज भएको छ भने चाहिँ तपाईँको चाहिँ 300 रुपियाँ शुल्क लाग्नेछ है त साथीहरू। Thank you very much. हजुरहरूको कमेन्ट, हजुरहरूको जिज्ञासाको बारेमा म यस्तै भिडियोहरू बनाइराख्ने हुन्छु। हजुरहरूको कमेन्ट अनुसार मैले सधैँ यस्तै भिडियोहरू पनि बनाइराखेको हुन्छु। हजुरहरूले पनि फलो, लाइक, सेयर, कमेन्ट गर्न नछुटाउनुहोला यदि हजुरहरूलाई राम्रो लाग्यो भने है त साथीहरू। Thank you very much.